लाई जय मसीह। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ। मण्डलीले प्रार्थना गरिदिनु भयो अनि हामीहरू पास्टर सामुएल कार्थक गुरुबा, लेखनाथ भाइ अनि एल्डर सीता गुरुङ दिदी र म आफै उता पोखरामा अगापे सङ्गति बोर्ड मिटिङमा हामीहरू गएर हिजो आउन सक्यौँ। अनि प्रभुले हामीलाई आशीर्वाद दिनुभएको छ। मण्डलीलाई प्रार्थनाको लागि धन्यवाद हामी भन्न चाहन्छौँ। हामीले गुड फ्राइडे इस्टरको सूचनाहरू यहाँबाट धेरै सुनेका छौँ। अनि यी हप्ताहरू, यी दिनहरू अब हामीले प्रभुलाई धन्यवाद दिइराख्ने दिन, प्रभुलाई प्रशंसा चढाइराख्ने दिन, यी दिनहरू हुन पर्छन्। हामीले धन्यवाद दिनुपर्छ उहाँलाई, आदर इज्जत भक्ति अनुसार भक्ति उहाँलाई हामीले चढाउन पर्छ। हिब्रू 12 अध्यायमा एउटा कुरो लेखिएको छ। त्यो के भन्छ भन्दाखेरि, यसकारण 12:28 लेखिएको छ, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहण योग्य हुने आराधना चढाउँ। हालेलुया। हल्लाउन नसकिने राज्यका सन्तान भएको कारणले यो संसार हल्लाइनेछन्, सृष्टिका सबै कुराहरू हल्लाइनेछन्, तर हामीहरू त्यस्ता राज्यका प्रजाहरू, त्यस्ता राज्यका, त्यस्ता परमेश्वर पिताका छोराछोरीहरू, जुन राज्य कुनै पनि शक्तिले हल्लाउने छैन, अनि त्यस्तो राज्यका सन्तान भएको कारणले उहाँलाई आदर योग्य प्रकारले उहाँको नाउँ अनुसारको हामीले आराधना चढाउनु पर्छ। अनि यो हप्ता चाहिँ हाम्रो हृदयमा धन्यवादी, धन्यवादी, पहिलो धन्यवादी, दोस्रो पनि धन्यवाद, तेस्रो पनि धन्यवाद, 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 धन्यवाद। यो हप्ता चाहिँ हाम्रो लागि येशू प्रभुलाई धन्यवाद चढाइराख्ने हप्ता हुनपर्छ। अघि नै हामीले गुड फ्राइडे इस्टरको गुड फ्राइडे सेवाको सूचना सुन्यौँ। बेलुकी 5:30 बजे आउने शुक्रबार यहाँ गुड फ्राइडे सेवामा हामी भेला हुन लागेका छौँ। संसारले धेरै प्रकारले गुड फ्राइडेहरू मनाउँछन्। उनीहरूले गुड फ्राइडे हप्ताभरि काम गर्यो अनि शुक्रबार बेलुका भेटेर साथीभाइ जमघट गरेर अनि गुड फ्राइडे हप्तै पछि मनाउँछन्, रमाइलो गर्छन्। उनीहरूलाई हाम्रो लागि पनि 365 दिन नै सधैँ नै असल दिनहरू छन्, तर विशेष येशू प्रभुको सम्झना, येशूले क्रुसमा रगत बगाउनु भएको, आफ्नो प्राण त्याग्नु भएको, तपाईँ र मेरो लागि उहाँले गरिदिनु भएको, उहाँले सक्नुभएको त्यो कामको धन्यवाद स्वरूप हामीले उहाँलाई धन्यवाद चढाइराख्न पर्छ। मर्कुस 10 अध्यायको त्यसको 42 देखि 45 सम्मका कतिवटा पदहरूबाट आज म तपाईँहरूलाई प्रभुले देखाउनु भएको, प्रभुले दिनुभएका आशिषका कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। यो गुड फ्राइडेको एक हप्ता अगाडि, अर्थात् यसलाई पाम सन्डे, विशेष गरी संसारभरि भोलि आइतबारको दिन संसारभरि यो पाम सन्डे भनेर प्रभुलाई धन्यवाद चढाउने काम हुन्छ। यो समय त यस्तो समय हो, येशू प्रभु आफ्ना सेवकाईहरू उहाँले गर्नुभएको 3-3.5 वर्षको सेवकाई, गालिल नदीको पारिपट्टिको कफरनहुम इलाकामा गर्नुभएको सेवकाई, गिरासिनी मुलुकमा गर्नुभएको सेवकाई, गालिलतिर गर्नुभएको सेवकाईहरू सकेर अब उहाँ यरुसलेमतिर आफ्नो मुहडा लगाएर अब यरुसलेमतिर जानलाई उहाँ तयार हुँदै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो चेलाहरूलाई, अब हामी यरुसलेम जानुपर्छ। अनि चेलाहरूलाई लागिराखेको थियो अब यरुसलेम जाने भइयो, कति यो पहाडतिर, कति यो उजाड स्थानतिर, कति यो ठाउँमा बसिराख्ने। उहाँले यस्ता ठाउँहरूमा सेवकाई गर्नुभयो दाजुभाइ दिदीबहिनीहरू, जुन ठाउँमा एक प्रकारले गरिबी मानिसहरू, थिचोमिचोमा परेका मानिसहरू, दुःख कष्ट भोग्ने मानिसहरू, दुष्टले सताइएका मानिसहरू बस्थे। ज्वालामुखी फुटेर त्यो निस्केको माटो, त्यो ढुङ्गाहरू भएको ठाउँहरू जहाँ रुख बिरुवाहरू धेरै पाइँदैनन्, अनि एक खालको त्यस्तो ठाउँमा सेवकाई गरिराख्नु भयो। अनि त्यहाँनिर उहाँको रूप परिवर्तनदेखि लिएर अरू दुष्ट आत्मा निकाल्ने कामहरू देखेर अचम्म उदेकका कामहरू उहाँले गरिराख्नु भएको थियो। अनि त्यो सेवकाईको चरम बिन्दुमा, शिखरमा पुगिराखेको थियो सेवकाई। अनि चेलाहरू छक्क परिराखेका थिए, ओहो, हाम्रो गुरु, हाम्रो प्रभु, हाम्रो अगुवा अब यरूशलेम जानुहुन्छ। अनि यरूशलेम गइसक्नु भएपछि हाम्रो लागि त कति त्यहाँ उपलब्धि हुन्छ होला। अब हामी राजधानी जान लागेका छौँ, अनि त्यहाँ गइकन ठुल्ठुलो कुराहरू हासिल हुन्छन्। सायद हाम्रो गुरु अब राजा हुनुहुन्छ त्यहाँ, अनि हामीहरूले पनि शासन गर्ने अधिकार हामीले पाउँछौँ, हामीले ठुल्ठुला कुराहरू हामीले हासिल गर्नेछौँ। उनीहरूको मनमा त्यस्तो लागिराखेको थियो। अनि येशू प्रभु आफ्नो चेलाहरूसँगै यरूशलेमतिर उहाँले आफ्नो मोहडा फर्काउनु अब जान लाग्नु भएको थियो। तर येशूले तेस्रो पटक उहाँले आफ्नो मृत्युको बारेमा तेस्रो पटक मर्कुसको किताबमा 3 पटक उहाँले आफ्नो मृत्युको बाणी भन्नुभएको छ। 3 पटक उहाँले भन्नुभयो, मानिसको पुत्र मारिन पर्छ, मानिसको पुत्र मारिन पर्छ। तेस्रो पटक भन्नुभयो। चेलाहरू चाहिँ सोचिराखेका छन्, अब हामीले के के कुराहरू हासिल गर्न लाग्यौँ, अब हामीलाई ठुल्ठुलो जिम्मेवारीहरू पाउनेछौँ, अब हामी पनि शासक हुनेछौँ, अब यरूशलेमका मानिसहरूले, रोमी साम्राज्यका मानिसहरूले अब हामीमाथि शासन गरिराखेका, अब हामी शासन गर्छौँ, किनभने हाम्रो राजा अगुवा भएर जाँदै हुनुहुन्छ। त्यस्तो खालको एउटा विचार चेलाहरूमा थियो। अनि येशूले भन्नुभयो, त्यहाँ मारिनलाई जाने कुरो भनिराख्नु भएको छ, मारिनलाई जाने कुरो भनिराख्नु भएको छ। चेलाहरूको यो गलत बुझाइ आज मण्डली तपाईँ र मेरो जीवनमा पनि कहिलेकाहीँ हामीले गलत प्रकारले बुझेको कारणले हामी पछिबाट हामीले खोजेको कुरा नपाउँदाखेरि हामी कतिपल्ट निराश हुन्छौँ। हामीले पाउँदैनौँ भनेको जस्तो भएन भने, अनि मैले भने जस्तो भएन, यहाँ कसैले भनेको जस्तै हुँदैन, येशूले भनेको जस्तो मात्रै हुन्छ। आमेन। अनि कहिलेकाहीँ हामीलाई अचम्म लाग्छ, के भयो यस्तो हुँदैन, असफलता हात पर्छन् समाजमा, परिवारमा। मण्डली गएपछि परिवारमा के के हुन्छ भनेको हुँदै भएन। अनि कति अवस्थामा हामी निराश जीवन जिराखेका पनि हुन सक्छौँ। येशू किन आउनुभयो यो संसारमा? येशू किन आउनुभयो यो संसारमा? होइन, अब येशू यरूशलेम किन जाँदै हुनुहुन्छ? र साथसाथै तपाईँ र मैले येशूलाई किन पाएका हौँ, के को लागि पाएका हौँ? दुई तिनवटा कुराहरू म तपाईँहरूलाई आज बताउन चाहन्छु। पहिलो कुरो मर्कुस 10:45 लेखिएको छ, किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिनलाई आएको हो। दिनलाई आएको। पहिलो कुरो चाहिँ येशू तपाईँ र मलाई यो संसारलाई दिनलाई आउनुभएको। आमेन। उहाँ दिनलाई आउनुभएको। अनि त्यो दिनलाई आउनुभएको, के के दिनलाई आउनुभयो, के के दिनलाई आउनुभयो? अनि हामीलाई थाहा छ, अब हामीहरू यो गुड फ्राइडेको मुडमा अब हामी त्यो समयमा छौँ। भित्र हृदयदेखि नै अब प्रभुप्रति धन्यवादका कुराहरू फुटिराखेका छन्। अरू बेलाको भन्दा अझै धन्यवाद बढी दिन पर्ने, अझै उत्साहका साथमा प्रभुलाई धन्यवाद, तपाईँ आइदिनु भएकोमा धन्यवाद।
येशू दिनलाई आउनुभयो। अनि यो संसार जहाँ हामी बाँचेका छौँ, यहाँका अरू मानिसहरू, प्रभुलाई नचिन्ने मानिसहरूले दिने कुरा जान्दैनन्। आज समाजमा किन झगडा छ? आज देशमा किन लफडा छ? आज मानिसहरूको बिचमा किन कुराहरू मिलिराखेका छैनन्? एकले अर्कालाई किन गन्दैनन्? एकले अर्कालाई किन आदर गर्दैनन्? आफ्नै लागि मात्र हेर्छन्। के भएको यस्तो? किनभने मानिसहरूले दिने कुरा सिकेका छैनन्, खालि लिने कुरा मात्रै सिकेका छन्। कसरी आफ्नो छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सकिन्छ, कसरी आफ्नो भविष्य पुस्तालाई एक पुस्ता, दुई पुस्ता, छ पुस्ता, 10 पुस्तालाई पुग्ने सम्पत्ति कसरी जोड्ने, खालि लिने कुरा मात्रै जानिराखेको छ, लिन मात्रै खोजिराखेका छन्। जताततै लिने कुराहरू, लिने कुराहरू, लिने कुराहरू, लिने कुराहरू, लिन मात्रै खोजिराखेका छन्। दाजुभाइ दिदीबहिनीहरू, येशू दिनलाई आउनुभयो। येशू दिनलाई आउनुभयो। उहाँले क्रुसमा आफ्नो शरीर तपाईँ र मेरो लागि दिनुभयो, अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण क्रुसमा अर्पण गर्नुभयो तपाईँ र मेरो लागि। उहाँले भन्नुभयो, पिता तपाईँले मलाई बिर्सनु भयो कि क्या हो? म मेरो प्राण, मेरो आत्मा म तपाईँको हातमा अर्पण गर्छु, अब सकियो। अनि उहाँले आफ्नो प्राण त्याग्नुभयो, आफ्नो प्राण त्याग्नुभयो। त्यो प्राण येशू प्रभु आफैले पाप गर्नुभएको कारणले उहाँले प्राण त्याग गर्नुभएको होइन। येशू प्रभु आफ्नो पापको कारणले उहाँले रगत बगाउनु परेको होइन। हिब्रूको पुस्तकमा लेखिएको छ, उहाँले पापलाई चिन्नु हुँदैन थियो, चिन्नु पनि हुन्न थियो। पहिलो यूहन्ना 4 अध्यायमा लेखिएको छ, उहाँको पापसँग कुनै सरोकार नै थिएन, र पनि तपाईँ र मेरो लागि आफ्नो प्राण शरीर दिनलाई आउनुभयो। हामी जस्ता पापले जकडिएका मानिसहरूलाई क्षमा दिनलाई उहाँ आउनुभयो। पहिलो कोरिन्थी 6:19 र 20 लेखिएको कुरो, पहिलो कोरिन्थी 6:19 र 20 तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। 20 पद, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर, परमेश्वरको महिमा गर। मोल तिरेर किनिएका हो। अनि पावलले कोरिन्थका मण्डलीलाई यो कुरो भन्छन् के पवित्र आत्मा तिमीहरूमा हुनुहुन्छ भन्ने कुरो तिमीहरूलाई थाहा छैन? आफ्नै प्रकारको जीवन जिराखेका छौ तिमीहरू, आफ्नै खुसी खुसी गरिराखेका छौ तिमीहरू, परमेश्वरको वचनलाई तिमीहरू आफू खुसी चलाइराखेका छौ, व्यापार गरिराखेका छौ, आफ्नै प्रकारले आफूलाई सप्ठ्यारो पर्ने कुरा गरिराखेका छौ। येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू मोल तिरेर किनिएकाहरू हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर, परमेश्वरको महिमा गर। दाजुभाइ दिदीबहिनीहरू, हामी समस्यामा तब पर्छौँ जब आफू खुसी खुसी गर्न थाल्छौँ। तब हामी समस्यामा पर्छौँ। एकदमै परमेश्वरको आत्मालाई हामीले सन्ताप पुर्याउँछौँ। परमेश्वरको आत्माले हामीलाई एकातिर देखाउनुहुन्छ भने अर्कोतिर हामी गयौँ भने हामीहरू बाटो बिराउँछौँ। अनि हाम्रो जीवनमा असफलता, असफलतापछि असफलता हात पर्छ। तर येशू प्रभु तपाईँ र मलाई सफलता दिनलाई आउनुभएको, तपाईँ र मलाई उन्नति दिनलाई उहाँ आउनुभएको। मर्कुस 9:24 लेखिएको कुरो हेर्नुहोस् न। मर्कुस 9:24 लेखिएको छ, उहाँ रगत दिनलाई आउनुभयो।
मैले गलत खण्ड पढेँ। येशू दिनलाई आउनुभयो। मर्कुस 14:24। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यो नयाँ करारको मेरो रगत हो जो धेरैका निम्ति बहाइन्छ। हामी प्रभु भोजको बेलामा पनि यो कुरो चलाउँछौँ। उहाँले रगत दिनलाई आउनुभयो। 10:22मा माथि लेखिएको छ, अनि खाइरहनुहुँदा येशूले रोटी लिनुभयो, आशीर्वाद दिनुभयो र भाँच्नुभयो, अनि तिनीहरूलाई दिँदै भन्नुभयो, लेऊ, यो मेरो शरीर हो। उहाँ शरीर दिनलाई आउनुभयो। उहाँ शरीर दिनलाई आउनुभयो। तपाईँहरू म दोष पाएका दोषी मान्छेहरू, दोषी विवेक भएका मान्छेहरू, दोषी हृदय भएका मानिसहरू, दोषमा परेका मानिसहरू, पापको दण्ड पाउने मानिसहरू। रोमी 3:23 भन्छ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। रोमी 6:23 भन्छ, पापको दण्ड मृत्यु हो, पापको ज्याला चाहिँ मृत्यु हो, अनि त्यसले दण्ड पाउँछ। तर रोमी 8:1 भन्छ, अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। तिनीहरू जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछन्। अनि तपाईँ र म उहाँले दिनुभएको कारणले दण्डबाट मुक्त भएका मानिसहरू। पुरानो नियममा लेवी 5 अध्यायमा हेऱ्यौँ भने 17देखि 19सम्म हेऱ्यौँ भने मानिसले जानेर या नजानेर गरेको पापको विरुद्धमा दण्ड भोग्न पर्थ्यो। अनि पुजारी कहाँ गएर पशु बलि लगाएर बलि चढाउन पर्थ्यो। यशैया 53:10 हामीले हेऱ्यौँ भने येशू प्रभुको बारेमा लेखिएको छ नि, त्यो चाहिँ बरालिएका टेढा पुस्तालाई ठिक ठाउँमा ल्याउनलाई, त्यो दण्डबाट मुक्त गर्नलाई येशू प्रभु दिनलाई आउनुभयो। अनि दाजुभाइ दिदीबहिनीहरू, आज हामी प्रभुको शान्तिमा, प्रभुको कृपामा, उहाँको आराधकहरू, साँचो आराधकहरू भएर यहाँनिर हामी बसिराखेका छौँ। के तपाईँहरू मेरो जीवनमा उहाँलाई पछ्याउने व्यक्तिहरू, उहाँको चेलाहरू, उहाँका चेलीहरू, उहाँका छोराछोरीहरू, तपाईँहरू ममा त्यो दिने मन छ कि छैन? दिने मन छ कि छैन? येशूले दिने काम सिद्ध्याउनु भयो। अनि आज तपाईँ र मैले दिने काम गरिराखेका छौँ कि छैनौँ? दिने काम खालि पैसा दिने कुरो मात्रै गरिएको होइन, जीवन दिने कुरो गरिएको छ, जीवन अर्पण गर्ने कुरो गरिएको छ। त्यसै गर्दाखेरि हामीले दिनलाई आउनुभएको येशू, यदि उहाँ जस्तै हामी जीवन जिउन चाहन्छौँ भने हामीले येशूलाई दिनपर्छ। समय दिनपर्छ होला, आदर भक्ति इज्जत दिनपर्छ होला। के कुराले येशूलाई खुसी पार्न सकिन्छ, येशूलाई धन्यवाद दिने कुरो हामीले दिनपर्छ। येशू दिनलाई आउनुभयो। आज तपाईँ र मैले जुन येशूको पछि लागेको छ, हामीले मण्डलीलाई के दिन्छौँ, हाम्रो समाजलाई के दिन्छौँ, हाम्रो आफन्त इष्टमित्रहरूलाई के दिन्छौँ? येशू दिनलाई आउनुभयो अनि हामीले दिन जान्नुपर्छ। संसारका मानिसहरू, ख्रिस्टलाई नचिनेका मानिसहरू खालि ल्याउ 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 लिने मात्र, अनि ल्याउ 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 भएपछि एक दिन ल्याउ परेर चिप्लेर खतम हुन्छ। ल्याउ ल्याउले त चिप्ल्याउँछ। अनि आज येशूले ल्याउ होइन देऊ भनेर सिकाउनु भयो। आमेन। दिने प्रभुका छोराछोरीहरू दिन हामीले जान्नपर्छ। पहिलो कुरो चाहिँ येशू दिनलाई आउनुभयो। दोस्रो कुरो, येशू मर्नका लागि आउनुभयो। चेलाहरूले सम्झिराखेका थिए येशू त राज्य गर्न आउनुभएको, येशू अब राजा हुनुहुन्छ त्यहाँ गइकन, अघि नै मैले भने। अनि येशूले भन्नुभयो मानिसको पुत्र मारिन आवश्यक छ, मानिसको पुत्र मारिन आवश्यक छ। अनि जब यरूशलेमतिर मर्नभन्दा एक हप्ता अगाडि अब येशू यरूशलेमतिर आफ्नो मोहडा फर्काएर अब जान लाग्नु भएको थियो। त्यहाँ गइकन थुप्रो कामहरू गर्न पर्ने, मन्दिर शुद्ध गर्न पर्ने, अरू कतिवटा कुराहरू मिलाउन पर्ने, मानिसहरूलाई शिक्षा दिन पर्ने, अनि त्यो कामको लागि एउटा खतरा मोलेर त्यहाँ जान पर्ने थियो। उहाँले खालि मानिसहरूलाई खुसी पार्ने काम मात्र गर्नु भएन, उहाँले शुद्ध गर्ने काम पनि गर्नुभयो, खराब कुराहरू परमेश्वरको मन्दिरबाट हटाउने काम पनि गर्नुभयो। अनि त्यहाँनिर येशूलाई थाहा थियो अब त्यहाँ गइकन के के हुनपर्छ। येशूलाई थाहा थियो मानिसहरूले थुक्नेछन्। मर्कुस 10 को 32 र 32 देखि लेखिएको अघि उहाँहरू यरूशलेम जाँदै हुनुहुन्थ्यो र येशू तिनीहरूका अघि अघि हिँडिरहनु भएको थियो। चेलाहरू अचम्मित थिए र अरू पछि पछि आउनेहरू भयभीत थिए। र उहाँले 12 चेलाहरूलाई फेरि एकातिर लगेर आफूमाथि परिआउने कुराहरू तिनीहरूलाई सुनाउनु भयो। 33 पद उहाँले भन्नुभयो, हेर हामी यरूशलेमतिर जाँदैछौँ, त्यहाँ मानिसको पुत्रलाई मुख्य पुजारी र शास्त्रीहरूका सुम्पिदिनेछ र तिनीहरूले उसलाई मृत्युदण्ड दिनेछन् र अन्य जातिहरूका हातमा सुम्पिदिनेछन्। अनि 34 पद, अनि तिनीहरूले उसलाई गिल्ला गर्नेछन् र उसलाई थुक्नेछन्, उसलाई कोर्रा लगाउनेछन् र उसलाई मार्नेछन् र 3 दिनपछि ऊ फेरि जीवित भई उठ्नेछ। येशूले चेलाहरूलाई यो कुरो बताउन लाग्नु। थुप्रो भिडहरू येशूको बारेमा सुन्ने मान्छेहरू थुप्रो थिए अनि येशूको पछि लागेका थिए। कोही कोही साँच्चै नै येशूको वचन सुन्नलाई त्यहाँ गएका थिए, येशूले गर्नुभएको आश्चर्य कर्महरू हेर्न गएका थिए भने कोही कोही चियो चर्चा गर्ने मानिसहरू पनि त्यो भिडमा थिए। अनि येशूले चेलाहरूलाई एकातिर लगेर उहाँलाई चेलाहरूको मनको कुरालाई उहाँले बुझेर चेलाहरूलाई भन्नुभयो, अब मानिसको पुत्र मर्नको लागि यरूशलेम जाँदैछ। मानिसको पुत्र चाहिँ शास्त्री फरिसीहरूको हातमा सुम्पिनेछ, त्यहाँ न्याय हुनेछ। अनि तिनीहरूले मार्नको लागि अन्य जाति अथवा रोमीहरूको हातमा सुम्पनेछन्। अन्य जाति रोमीहरू अन्य जातिहरूको हातमा सुम्पिनेछ। अनि येशूले चेलाहरूलाई यो कुरो बताउन लाग्नुभयो। तर चेलाहरूको दिमागमा यो कुरो आउँदै आएन, आउँदै आएन। उहाँले मर्कुसमा योभन्दा अगाडि पनि दुईचोटि चेलाहरूलाई भन्नुभयो, मानिसको पुत्र मारिन पर्छ। परमेश्वरको त्यो क्रोधको आँधीलाई शान्त पार्नलाई, मानिसमाथि परेको दण्डलाई हटाउनको लागि, एउटा पवित्र रगत बगाउन लागि मानिसको पुत्र मारिन पर्छ। अनि यो कुरो चेलाहरूको दिमागभित्र छिर्न सकेन। अनि उनीहरूले सम्झिरहेको थिए, होइन अब हामी यरूशलेम जाँदैछौँ, त्यहाँ त अब हामी शासन गर्ने ठाउँमा पुग्छौँ। अनि येशूले भन्नुभयो, त्यहाँ मानिसको पुत्र मारिनेछ, मारिनेछ। येशूलाई थाहा थियो येशूलाई थुक्नेछन्, यो थाहा थियो। येशूलाई गिल्ला गर्नेछन्, त्यो कुरो पनि येशूलाई थाहा थियो। कोर्रा लगाइनेछन्, भालाले घोच्नेछन्, सबै कुरो येशूलाई थाहा थियो। दाजुभाइ दिदीबहिनीहरू, येशू मारिनलाई यो संसारमा आउनुभयो। तपाईँ र मेरो निम्ति मर्नको लागि आउनुभयो। तपाईँ र मेरो लागि मर्नको लागि आउनुभयो। अनि तपाईँ र मैले पनि आज कति अवस्थामा हामीले दुःख कष्टको सामना गरिराखेको हुनसक्छ। यो पहिलो पत्रुसमा एउटा कुरो लेखिएको छ। पहिलो पत्रुस त्यसको 2 अध्यायको 19 लेखिएको छ, परमेश्वरलाई सम्झेर कुनै मानिसले अन्यायपूर्ण कष्ट सहन्छ भने त्यो परमेश्वरमा प्रशंसनीय छ। किनभने तिमीहरूले खराब काम गरेर कुटाइ खाँदा धैर्यसँग सह्यौ भने यसमा ठुलो कुरो के छ र? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहण योग्य हुन्छ। किनकि यसैको निम्ति तिमीहरू बोलाइएका छौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्न पर्छ। हालेलुया।
कष्टमा पर्नुभएको छ? येशू मर्नलाई आउनुभयो। हेर्नुहोस् है, अनि यो बप्तिस्मा दिने कुरो येशूले त्यहाँ पछि चेलाहरूलाई भन्नुभयो, जुन कचौरा मैले पिउन लागेको छु, जुन बप्तिस्मा मैले लिन लागेको छु, के तिमीहरू त्यो लिन तयार छौ? अनि त्यो कचौरा चाहिँ यहुदीहरूको भाषामा चाहिँ त्यो कष्टको चिन्ह चाहिँ कचौरा भनिँदो रहेछ। अनि बप्तिस्मा येशूले आफ्नो मृत्युलाई बप्तिस्मासँग तुलना गर्नुभयो। अनि मण्डली, आज तपाईँ र म, येशू प्रभु तपाईँ र मेरो निम्ति मर्नलाई आउनुभयो। अनि यो मर्ने चिन्ह जब हामी येशूलाई विश्वास गर्छौँ अनि गइकन पानीको बप्तिस्मा लिन्छौँ अनि हामी ख्रीष्टको निम्ति नयाँ जीवन जिउन थाल्छौँ। अनि तपाईँ र मैले याद गर्न पर्ने कुरो चाहिँ त्यो बप्तिस्मा भनेको चाहिँ मर्ने कुरा हो। अनि आज तपाईँहरूमध्ये कतिजना मर्नुभएको छैन, संसारकै लागि बाँचिराख्नु भएको छ, संसारकै जस्तो जीवन जिइराख्नु भएको छ, संसारकै कुरामा पछ्याइराख्नु भएको छ, संसारकै भाषा बोलिराख्नु भएको छ, संसारकै प्रकारले सोचिराख्नु भएको छ, संसारकै लागि संसारले जे जे गर्छन् त्यही त्यहीमा तपाईँ लागिराख्नु भएको छ, लागिराख्नु भएको छ, लागिराख्नु भएको छ। यसले विशेष येशू प्रभुको महिमा हुँदैन। हामी त संसारको लागि जिउन पर्ने, संसारको लागि हामी त मरेर ख्रीष्टमा नयाँ जीवन हामीहरू जिउन पर्ने। अनि पहिलो पत्रुस 2 अध्यायमा लेखिएको, यदि ख्रीष्टको निम्ति हामीले दुःख भोगेका छौँ भने त्यो परमेश्वरको निम्ति प्रशंसनीय काम हुन्छ। के ख्रीष्टको निम्ति तपाईँ दुःख भोग्दै हुनुहुन्छ? ख्रीष्टको निम्ति तपाईँले कष्ट उठाइराख्नु भएको छ? ख्रीष्टको निम्ति तपाईँले दुःख भोगिराख्नु भएको छ? अनि प्रभुले भन्नुभयो, तिनीहरूलाई उहाँले उचित इनाम दिनुहुनेछ। तिनीहरू नै एक दिन स्याबास मेरो असल दास, स्याबास मेरो असल दासी भन्ने हकदार ती व्यक्तिहरू हुनेछन्। येशू मर्नलाई आउनुभयो अनि आज हामी मर्नलाई डराइराखेका छौँ, मर्नलाई डराइराखेका छौँ। कतिजनाले भन्छन् बप्तिस्मा लिँदैनौँ हामीहरू, किनभने मेरो यो काम बाँकी छ, भएको छैन। म आज तपाईँहरूलाई चुनौती दिन चाहन्छु यहाँबाट, यदि तपाईँ मर्नलाई अझै डराइराख्नु भएको छ, बप्तिस्माको चिन्ह चाहिँ तल जाने कुरा हो, तल निहुरिने कुरा हो, मारिने कुरा हो, संसारको लेखी मर्ने कुरा हो, अनि येशूको निम्ति बाँच्ने कुरा हो। यसले गर्दाखेरि यदि तपाईँ डराइराख्नु भएको छ भने तपाईँलाई म चुनौती दिन चाहन्छु, जबसम्म संसारको लेखी हामी बाँच्दैन, मर्दैनौँ, तबसम्म ख्रीष्टको लेखी उहाँको साक्षीको निम्ति हामी जिउन पनि सक्दैनौँ। अनि हामी दोधारे जीवन जिइराखेका हुन्छौँ। बप्तिस्मा लिनुभयो, अब पुरानो हुनुभयो, सबै कुराहरू भयो, अझै पनि हाम्रो घरमा, अझै पनि हाम्रो जीवनमा द्वन्द्व छ, अझै पनि समस्याहरू छन्, अझै पनि के के कुराहरूले भएकै छैन, अझै पनि त्यो अस्तित्व बाँकी छ। अहमताका कुराहरू, घमण्डका कुराहरू, समस्याका कुराहरू अझै पनि छ, अरूलाई श्रेष्ठ नठान्ने कुराहरू। तपाईँ अझै मर्नुभएको छैन। अनि मर्नु भनेको चाहिँ संसारदेखि अलग हुनु हो, अलग हुनु हो। त्यसकारण येशू तपाईँ र मेरो लागि मर्नलाई आउनुभयो। येशूले चेलाहरूलाई भन्नुभयो नि, लुका 9:23 लेखिएको छ। येशूले चेलाहरूलाई के भन्नुभयो? त्यहाँ एकजना व्यक्तिलाई उहाँले भन्नुभयो, 9:23 लेखिएको छ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। त्यसै गरी मत्ती 10:38 पनि यो कुरो लेखिएको छ। मत्ती 10:38, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन, त्यो मेरो योग्यको हुँदैन। लुका 14:27 पनि लेखिएको छ, क्रुस बोक्ने कुरो। दाजुभाइ दिदीबहिनीहरू, अहिलेसम्म हामीहरू आफ्नै अस्तित्वमा जिराखेका छौँ भने संसारकै पहिचानमा हामीहरू जिराखेका छौँ। मानिसहरूको अगाडि म क्रिस्चियन हुँ, म प्रभुको छोरो हुँ, म प्रभुको छोरी हुँ भनेर भन्नलाई तपाईँलाई अझै डर लागिराखेको छ, तपाईँलाई लाज लागिराखेको छ, अझै तपाईँ खुलेर कुरा गर्न सक्नुहुन्न भने तपाईँ अझैसम्म मर्नुभएको छैन, तपाईँ अझै तल जानुभएको छैन। अनि थाहा छ, नमरेको मान्छेलाई घाटमा लगिँदैन, नमरेको मान्छेलाई जिउँदै घाटमा लाँदैन, मरेपछि मात्रै घाटमा लगिन्छ। अनि घाटमा लगेर जब पोल्छ या गाड्छ अनि त्यो अस्तित्व समाप्त हुन्छ, अनि नयाँ कुरो त्यहाँनिर सुरु हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, अझकल्टो अवस्थामा यदि हामी छौँ भने म तपाईँहरूलाई भन्न चाहन्छु, येशू तपाईँ र मेरो लागि मर्नलाई आउनुभयो, हामी पनि संसारको लेखी मरेर ख्रीष्टको लागि जिउन पर्छ। येशू मर्नको लागि आउनुभयो। तेस्रो कुरो फेरि पनि म मर्कुस 10:45 फेरि पढ्छु। किनकि मानिसको पुत्र सेवा पाउनलाई होइन, तर सेवा गर्न र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको। जब येशूले भन्नुभयो मानिसको पुत्र मर्नलाई आएको, उसले दुःख भोग्नुपर्छ। अनि त्यहाँ 12 जना मध्ये 2 जना यस्ता चेलाहरू थिए, जब्दीका छोराहरू भन्छ, 2 जना याकुब र यूहन्ना, 2 जना। एकजना चाहिँ जुन याकुबको विषयमा त्यहाँ लेखिएको छ, त्यो याकुब प्रेरित 12 अध्यायमा ती चेलाहरूमध्ये पहिलो शहीद भएको, हेरोदको नातिको राज्यकालमा मारिएको कुरो हामी देख्छौँ। अनि अर्को एकजना व्यक्ति जसले प्रकाशको पुस्तक लेख्यो, जसलाई परमेश्वरले येशू प्रभुले प्रकाश दिनुभयो, यूहन्नाको कुरो त्यहाँ लेखिएको छ। अनि यो दुईजना व्यक्तिहरू मत्तीको पुस्तकमा चाहिँ आमाले लिएर आयो भनेर लेखिएको छ, तर यहाँ मर्कुसमा चाहिँ ती दुईजना आएर येशूलाई के भन्न लाए? येशूले भन्दै हुनुहुन्छ, अब मानिसको पुत्र मर्न पर्छ, अब मानिसको पुत्र चाहिँ मर्न लागेको। अब उनीहरूले चाहिँ के भन्दैछ भन्दाखेरि, प्रभु जब तपाईँ राजा भएर आउनुहुन्छ, जब तपाईँ महिमामा आउनुहुन्छ, तब हामीहरू दुई मध्येमा एकजनालाई दाहिनेपट्टि राख्नुहोस् अनि अर्कोलाई देब्रेपट्टि राख्नुहोला। तपाईँले सबै कुरो गर्न सक्नुहुन्छ, यो त सानो कुरा, यति चाहिँ गरिदिनुहोस् न, सिफारिस। उनीहरूले ती कुराहरू भन्दैछन्। अनि येशूले भन्नुभयो तिनीहरूलाई, तिमीहरूले के माग्दैछ तिमीहरू जान्दैनौ। मानिसको पुत्रले जुन कचौरा पिउन लागेको छ, जुन कष्ट भोग्न लागेको छ, तिमीहरू त्यो कष्ट भोग्न सक्छौ र? मानिसको पुत्रले जुन बप्तिस्मा लिन लागेको छ, अर्थात् मर्न लागेको छ, मृत्युवरण गर्न लागेको छ, त्यो कुरो तिमीहरूले गर्न सक्छौ र? अनि उनीहरू भन्छन्, त्यो पद पाउने भए त हामी जे पनि गर्न तयार छौँ, त्यो पोस्टको लागि हामी जे पनि गर्न तयार छौँ। आज हाम्रो समाज जहाँ हामी बसेका छौँ, पद र प्रतिष्ठाको लागि कति लडाइँ चल्छ यहाँ, कति झगडा चल्छ, लडाइँ हुन्छ त्यहाँनिर। त्यो पद मैले पाउनु पर्ने, त्यो यस्तो मैले पाउनु पर्ने, खालि पाउनु पर्ने, खालि पाउनु पर्ने, दिने कुरा, त्याग्ने कुरा, बलिदान गर्ने कुरा त्यहाँ हुँदै हुँदैन, हुँदै हुँदैन। जुनसुकै स्वरूपमा गरिएको भए पनि आखिरमा प्राप्त गर्नको लागि नै मान्छे लडिराखेका छन्, दिने कुरो आउँदैन। अनि येशूले भन्नुभयो, ठुला ठालुहरूले जसरी तिमीहरूमाथि राज्य गर्छ, शासन गर्नेछ। 42 पदमा मर्कुस 10:42 लेखिएको छ, तब येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरू जान्दछौ कि अन्य जातिहरूमाथि शासन गर्नेहरूले तिमीहरूमाथि अख्तियार चलाउँछन्, अनि तिनीहरूका ठुला ठालुले तिमीहरूमाथि अधिकार चलाउँछन्। तिमीहरूमा चाहिँ त्यसो हुँदैन, तर तिमीहरूमा जसले ठुलो हुने इच्छा गर्छ त्यो तिमीहरूको सेवक हुनपर्छ। तेस्रो कुरा चाहिँ दाजुभाइ दिदीबहिनीहरू, येशू सेवा गर्नलाई आउनुभयो।
येशू राजा हुनुहुन्थ्यो, येशू राजा हुनुहुन्छ, येशू राजा हुनुहुनेछ, राजाहरूका राजा हुनुहुनेछ। उहाँ राजाहरूका राजा हुनुहुन्छ, तर कस्तो खालको राजा, जसको भन्यो भने संसारिक बाबु पनि थिएन, पवित्र आत्माद्वारा गर्भधारण भइकन कन्या मरियमद्वारा एउटा शरीर तयार भयो, अनि त्यो शरीरमा येशू आउनुभयो। अनि येशूको आफ्नै शरीर पनि थिएन। येशू जन्मनु हुँदाखेरि विचार गर्नुहोस् न, हामी क्रिसमसको बेलामा गाईको गोठमा त्यो कुँडो खाने डोँडमा उहाँलाई राखिएको, आफ्नो कोक्रो पनि थिएन। जब एकजना मान्छेले उहाँको सेवकाईको दौरानमा उहाँलाई सोध्यो, प्रभु म तपाईँको पछि लाग्न चाहन्छु, तपाईँ त असल गुरु हुनुहुन्छ, तपाईँ त एकदमै अचम्म काम गर्ने व्यक्ति हुनुहुँदो रहेछ। येशूले त्यसको विचार बुझेर येशूले त्यसलाई भन्नुभयो, फ्याउराका दुलाहरू छन्, चराका गुँडहरू छन्, तर मानिसको पुत्रको शिर अड्याउने ठाउँ पनि छैन। दाजुभाइ दिदीबहिनीहरू, येशूको शिर अड्याउने ठाउँ पनि छैन। येशूलाई गाड्न पर्यो, चिहान पनि आफ्नो थिएन। येशू प्रभु आफ्नो बस्ने घर पनि थिएन, उहाँको आफ्नो घर पनि भएन। येशू प्रभु एकपटक मन्दिरमा भेटी चढाउन जानुपर्ने, उहाँसँग भेटी चढाउने पैसा पनि थिएन। केही पनि नभएको राजा, केही पनि नभएको राजा। आजको राजाको कुरा गर्छौँ भने, अहिलेको राजाको कुरा गर्छौँ भने राजाले आदेश दिन्छ, अनि आदेश पालन गर्नुपर्छ, नत्र भने दण्ड पाउँछ। अनि येशू आदेश गर्नलाई होइन, सेवा गर्नलाई आउनुभयो। आमेन। सेवा गर्ने येशूका छोराछोरीहरू, सेवा गर्ने येशूका सन्तान हामीहरू। अनि जब्दियाका छोरा ती याकुब र यूहन्नालाई येशूले भन्नुभयो, त्यो दायाँ र बायाँ बस्ने को म जान्दिनँ अहिले, किनभने दायाँ र बायाँ राख्ने अधिकार मानिसको पुत्रलाई छैन, त्यो त परमेश्वरलाई, पितालाई मात्रै छ। अनि तपाईँलाई थाहा छ, एक हप्तापछि येशूको दायाँ र बायाँ क्रुसमा को थिए? अपराधीहरू थिए क्रुसमा। यसकारण उहाँ दिनलाई, उहाँ मर्नलाई, उहाँ सेवा गर्नलाई उहाँ आउनुभयो। उहाँ सेवा गर्ने हृदय लिएर आउनुभयो। येशू मान, इज्जत, प्रतिष्ठा ग्रहण गर्नलाई आउनुभएको होइन, उहाँ पीडा ग्रहण गर्नलाई उहाँ आउनुभयो। उहाँ धेरै नोकर चाकरहरू राखेर सेवा पाउनलाई होइन, उहाँ नोकर बनेर आउनुभयो, चाकर बनेर आउनुभयो। अनि हामीलाई त्यो घटना थाहा छ, यूहन्ना 13 अध्यायमा जब उहाँ खानालाई बस्नुभयो अनि चेलाहरूसँग बस्नुभयो, अनि चेलाहरूले मुखामुख हेरे, खुट्टा धुन पर्ने खानाभन्दा अगाडि। अनि चेलाहरूको यो कुरो बुझेर उहाँले चेलाहरूको खुट्टा धुनुभयो। अनि पत्रुसले भन्छ, प्रभु त्यो काम त मैले पो गर्न पर्ने, म पो त्यसको लागि तयार छु, म त खुट्टा तपाईँको म धुन्छु नि, अरूको चाहिँ होइन, म तपाईँको चाहिँ खुट्टा धुन्छु। येशूको खुट्टा धुनेहरू धेरै पाइन्छ होला, ठुला ठालुको खुट्टा धुनेहरू धेरै पाइन्छ होला, तर आफूभन्दा सानाको खुट्टा धुने कुरा हाम्रो येशू प्रभुले सेवक बनेर देखाउनु भयो। अनि आज हामी त्यो बाटोमा हिँड्नपर्छ, हिँड्नपर्छ। हामीलाई नम्रतामा तल होचिने कुरो उहाँले सिकाउनु भएको छ। अनि नेपालीमा एउटा भनाइ छ, जुन रुख निहुरन जान्दैन त्यो रुख चाहिँ भाँचिन्छ, जुन रुखमा फल फल्दैन त्यो रुख निहुरन पनि जान्दैन, किनभने फलै छैन त्यसमा। अनि आज हामीहरू फल फल्ने निहुरने रुखहरू हामी बन्न परेको छ, हामी बाँचिन चाहँदैनौँ। अनि आज प्रश्न यही छ, येशू प्रभु सेवा गर्नलाई आउनुभयो, अनि त्यो येशू प्रभुले सेवाको एउटा उदाहरण छोडेर जानुभयो तपाईँ र मेरो लागि। हामी इस्टर गुड फ्राइडेको यो हप्तामा छौँ, अनि उहाँ हाम्रो लागि त्यो सेवा गर्ने हृदय लिएर आउनुभयो, सेवा गर्ने मन लिएर आउनुभयो। दाजुभाइ दिदीबहिनीहरू, के तपाईँ र ममा त्यो सेवा गर्ने मन छ कि? सेवा गर्ने हृदय छ कि? सेवा गर्ने इच्छा छ कि? सेवा गर्ने इच्छा छ कि? यदि तपाईँ र मैले चाह्यौँ भने हामी पनि एकजना सेवक, उहाँको हृदय भएको सेवक हामी बन्न सक्छौँ। अनि हामीले कसरी त्यो सेवाको भावनालाई हामी प्रकट गर्ने, हामीले यो कुरो विचार गर्न सक्छौँ। यसकारण मैले तपाईँहरूलाई तीनवटा कुराहरू बताएँ। पहिलो कुरो, येशू किन आउनुभयो? येशू दिनलाई आउनुभयो। दोस्रो कुरो, येशू किन आउनुभयो? येशू मर्नलाई आउनुभयो। तेस्रो कुरो, येशू किन आउनुभयो? येशू सेवा गर्नलाई आउनुभयो। अनि प्रभु गरून्, हामी पनि दिने प्रभुका छोराछोरीहरू हामी दिन सकौँ। हाम्रो जीवनबाट के के दिन पर्ने हो, हामी बलिदान गर्न सकौँ। येशू हाम्रो निम्ति बलिदान हुनुभएको कुरालाई सम्झेर हामी उहाँको पाइलामा हामी पछ्याउन सकौँ, हिँड्न सकौँ। अझैसम्म हामी मरेका छैनौँ भने, हामी अझै साक्षी दिन सकेका छैनौँ भने, दोहोरो जीवन जिराखेका छौँ भने, मण्डलीमा विश्वासीहरूसँग एक खालको जीवन, संसारसँग अर्कै खालको जीवन हामी जिराखेका छौँ भने, हामी संसारको लेखी मर्न सकौँ र ख्रीष्टको निम्ति नयाँ जीवन पाएर आशिष पुर्याउन सकौँ। अनि हामी शासकहरू होइन, येशू सेवक बन्नुभयो। येशू सेवक बन्नुभयो अनि येशूले देखाउनु भएको बाटोमा हामी हिँड्न सकौँ। मत्ती 28:20 लेखिएको छ, 19 र 20 मा, जाऊ सारा जगतमा गइकन सुसमाचार प्रचार गर र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र जे जे कुरा मैले तिमीहरूलाई गर्न सिकाएँ सो तिनीहरूलाई सिकाऊ। हेर, म जगतको अन्त्यसम्म तिमीहरूको साथमा छु। जब येशूले हेर्नुहुन्छ, हामीले सिकेका कुराहरू हामी सिकाउन सकौँ, हामीले जिएको जीवनबाट अरूलाई प्रभाव पुर्याउन सकौँ, मानिसहरूले भन्न सकौँ यिनीहरू त लिने होइन दिने व्यक्तिहरू रहेछन्, अरूको लागि अर्पण गर्न सक्दा रहेछन्, यिनीहरूले साक्षी, यिनीहरू इमान्दार जीवन जिउँदा रहेछन्, यिनीहरूको हृदय त नम्रता रहेछ। मानिसहरूले हाम्रो जीवनबाट उनीहरू सिक्न सकुन् र प्रभुको महिमा तपाईँ र मेरो जीवनमा बाट हुन सकोस्। आउनुहोस्, हामी केही बेर आँखा बन्द गरौँ। मैले तपाईँहरूलाई बताएका येशू किन आउनुभयो, येशूले तपाईँ र मेरो जीवनमा के गरिराख्नु भएको छ, के गरिदिनु भयो, हामी कस्तो जीवन जिराखेका छौँ। अनि प्रभु गरून् हामी ख्रीष्टको स्वरूपमा उहाँको जस्तै जीवन जिउँदै अघि बढ्न सकौँ। म बाँकी समय मण्डलीका पास्टर गुरुबालाई दिन्छु, उहाँले हामीलाई अगुवाई गरिदिनुहुनेछ।